भइसक्यो है नानी त है। ल, यो चाहिँ हामी धम्पुस पोखरी। ल, बच्चाहरूले यता खाँदैछ। स्याल होइन हौ, सेल हो, सेल।
म एली गुरुङ।
नमस्ते, म लोकमान गुरुङ।
स्वागत छ हाम्रो युट्युब च्यानलमा।
सन्चै छु, सन्चै आरामै ल भन्ने पूर्ण आशा राखेको छु।
आज हामी धम्पुस गाउँ जाँदैछौँ।
धम्पुससम्मको रमाइलो यात्रा हजुरहरूको माझ पस्काउँदैछु। हेरेर रमाइलो गर्नुहोला अनि लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। ल, हामी चाहिँ निस्क्यौँ, उताबाट आउँदैछ सबैजना। फोन आइसक्यो, सायद हिँड्यो होला उनीहरू। हामीलाई चाहिँ बाटोमा निस्किनु भनेछ, हामी यहाँ निस्केर बस्छौँ। गाडी तलबाट आउँदैछ होइन बाबु, खानु ल, नखा, ठिकै छ। ल, अब हामी हाम्रो परिवारहरू धम्पुसतिर लाग्यौँ। आज धम्पुस घुम्न जाने हो सबैजना। अमरसिंह चोकबाट अगाडि लाग्यौँ। पोखराको भाइरल पुल, हामी चाहिँ यो पछाडिबाट आएको थियौँ। यो मणिपालको छेउतिरको पुल हो,
नारायण थानको।
नारायण थानको पुल रहेछ। बच्चाहरूले गीत गाउँदै बसेछ। यो ध्वजाहरू यो
कन्या क्याम्पसको तलपट्टि पुल।
सेती नदी पुल अरे।
सेती नदी पुल। ल, जम पोखरातिर आइपुग्यौँ। यहाँ हो जम पोखरा। अगाडि यो कन्या क्याम्पस अलि माथि हो, उहाँ ऊ माथि श्री कन्या माध्यमिक विद्यालय क्याम्पस कता हो त? यो क्याम्पस, उताको स्कुल।
नत्र भने त्यो पनि
के गरेछ बच्चाहरूले? खेलको ग्राउन्ड यो।
अहिले त सबै
यो पिपलको बुट्टा नि पहिलाको हो नि भाइ, होइन?
पहिलाको नि त यो।
यो ल हेर्नु त।
यो पिपलको जमानाको हो यो। यो त सब।
अब हामी हाबी चोकबाट अगाडि लाग्यौँ। ए, यहाँ रहेछ नि है। ल, यता बाटो अब छिट्टै बन्छ होला।
यताको त नि पेल्दैछ।
यता त पेलिसक्यो रहेछ हाम्रो राइट साइडतिर, सिङपानी साइडमा। ल, यो मात्रै बन्यो भने राम्रो हुन्छ। ल, भोटे क्याम्प गुम्बा। आज चाहिँ वेदर क्लियर छ। यो लामा चौर जाने पुल होइन यो भाइ? कस्तो राम्रो यो भोटे क्याम्पको उकालोबाट देख्ने दृश्य। ल, माछापुच्छ्रे मेरो राइट साइडमा। यो त को के अरे, अन्नपूर्ण होइन? ल हेर्नु कस्तो रमाइलो देखिन्छ। ह्याङ्जा मिलन चोक। ए, पेट्रोल तेल भर्ने भाइ। ल, हामी राइट साइडमा यहाँ पेट्रोल पम्पतिर लाग्यौँ। के खाएको? लियोन, लियोन। अब हामी सुइखेत 8तिर लाग्यौँ। हामी चाहिँ फेरि कुनातिर आइसक्यौँ। ल, अब हामी घट्टे खोलातिर आइपुग्यो। सधैँ हामी लेफ्ट साइडमा जान्थ्यौँ गाउँतिर जानलाई, आज चाहिँ हामी राइट साइडमा लाग्यौँ, किनकि हामी आज धम्पुस जाँदैछौँ। धम्पुस मेरो माइली सालीको घर। अब धम्पुसको बाटो लाग्यौँ अब हामी। यहाँनिर परालको टोपो पहाडी देखेको नौडाँडा। अब चाहिँ अफ रोड आयो है, यहाँदेखि अफ रोड सुरु रहेछ। यता दाउराहरू। ल, धम्पुस फेदीतिर हिँड्दैछौँ हामी।
अमृत कुचोहरू रहेछ होइन, कस्तो मजाको। हेर्नु त कति धेरै अमृत कुचोहरू रहेछ। यो नि खेती नै होला एक प्रकारको। अगाडिको फेदी गाउँ हो। ल फेदी गाउँ हो। फुल खेती त होइन नि, फुल हो।
होइन,
झार,
झार हो यो त।
झार पनि कस्तो राम्रो फुलेको त नि। ल शिवालय मन्दिर रहेछ यहाँ, भोलि यहाँ पूजा छ अरे, सार सफाइ चल्दै रहेछ। ल शिवालय मन्दिरको भगवान्ले हामी सबैलाई रक्षा गरेर सबैजनालाई यहाँ सफाइ चल्दै रहेछ यहाँ। ल यहाँबाट अलिकति माथि यो वन कटेपछि पोखरी आउँछ, हामी पोखरी जाँदैछौँ, धम्पुस पोखरी। गाडीले नतानेर भाइहरूको गाडीले, भाइहरू तल झरेछ।
हाम्रै पाहुनाहरू हुनुहुन्थ्यो कि अब माथि जाने गाई नै पिकअप लिनु भएन कि।
ल भाइले भुसारेर बल्ल गयो गाडी त, बिचरा नतानेर आउँदैछ। आउन त यहाँ रोकेर दुईजनालाई उसमा हालेर लानु पर्यो। अबदेखि धम्पुस फेदी आइसक्नु लागेको छ। ल वन हेर्नुहोस् कति रमाइलो छ, आउँदैछ। अलि अगाडि गएर त्यहाँ छ। जानु त गयो अगाडिलाई, कहाँ गएर फेरि हँ गर्ने हो कि। ल जान्छ भने गयो। ल हामी चाहिँ फेरि लाग्छौँ उसलाई पर्खेको। कट्न त कटेछ है। ल लियोन लियोन त्यो मुबाइलै खस्यो सबैलाई घाङढाङ्ग गरिदियो नि बाबु। दुईजना चेन्ज भयो, भाइले चलाउनु ड्राइभर चेन्ज भएछ। भाइले तान्नु सक्छ सक्दैन है, हेरौँ है। भाइले लैदियो, अर्को भाइले चाहिँ भाइले चलाएर।
उहाँको यहाँ चल्छ बाबा।
ल भाइले लाँदैछ। ल भाइले देख्यो, हेर्नु त हिमाल। आइपुगेको हो र आइपुग्यो। ल धम्पुस पोखरी आइपुग्यो।
यहाँ त होइन नि, भरे पुग्छ।
यहाँको भ्यू हेर्ने हो। ल नमस्ते बहिनी, नमस्ते। ओहो भ्यू, हामी पोखरी आइपुग्यौँ। ल यो मेनलाई पनि भेट्यो है।
नमस्कार दाइ, हेलो, सन्चै हुनुहुन्छ?
नमस्ते भाइ। हेलो हजुर सन्चै।
हजुर, आरामै हुनुहुन्छ तपाईँ?
फेरि म त पहिल्यैदेखिको हो, फ्यान हो, हामी हेर्दै गर्छु।
ए हजुर हजुर।
के अरे तपाईँले नचिने नि, मैले चाहिँ सधैँ हेरेपछि आफ्नै जस्तो लाग्दो रहेछ कि, भेटे जस्तै लाग्दो रहेछ।
ए हजुर हजुर। ए हो, के हो दाइको नाम?
मेरो लोकमान गुरुङ हो, लोकमान गुरुङ नै छ।
च्यानलको नाम के छ दाइ? ल गाइस, हाम्रो लोकमान दाईलाई पनि सपोर्ट गरिदिनु होला, उहाँको च्यानलमा गएर यसो भिडियोहरू हेरिदिनु होला, भिजिट गरिदिनु होला है। Thank you, thank you.
भर्खर भर्खरै सुरु गरेको। ल भाइ,
ए हजुर दाइ, धेरै धेरै धन्यवाद छ।
भाइलाई नै है। ल नमस्ते भाइ। ल म हितमान भाइको दाइ, म चाहिँ सबभन्दा ठुलो सारू दाइ।
साडु दाइ होइन?
उहाँ चाहिँ बहिनी नमस्ते। यो चाहिँ साली हो।
हजुर।
उभिने भइसकेछ है नानी त है, उभिन्छ होइन?
ए हजुर हजुर।
भ्राब माप्रास्यौँ हिँड्ने छैन है।
ए हजुर दाइ, हिँड्ने त्योहरू समातेर हिँड्छ।
हो, आफूले लगाइदिएको गड्डी त कामै लागेन होला गाउँमा, होइन र?
हजुर।
गड्डी लगाएर गएको थिएन त्यो गड्डी त गाउँमा, त्यो भरे अर्कोवाला लगेको हुन्थ्यो कि, यस्तो धकाल्नेवाला लगेको थियो कि आफूले।
हजुर हजुर।
ल खुसी लाग्यो।
अब एली गुरुङ हो।
ल आउनु ल लिया। कस्तो मजाको यो माउन्टेन देखेको यहाँबाट है।
हजुर, एकदम राम्रो देखिँदो रहेछ।
पहिला उयो थियो नि त, के अरे हिउँ थिएन, आज 2-3 दिन भएको हिउँ पऱ्यो रहेछ होइन।
सेतो देखेको रहेछ है।
नत्र खासै थिएन नि त हिउँ, भिर जस्तो देखेको थिएँ अहिले होइन।
हो
हिजो र आज 2 दिनमा चाहिँ हिउँ पऱ्यो रहेछ। ल
हजुर।
मामा माइजी अघि नै आइपुग्नु भएको। ल नमस्ते मामालाई। ल हजुर, अँ एउटा न, अच्छा दुईवटा खस्यौँ, एउटा यो हो के अरे।
आशीर्वाद। कति एउटै गाडी हो? अनि यो हो।
अँ माइजू त अगाडि अगाडि जानुभयो।
टक्कै माइजू, ल नमस्ते माइजू। ल टक्कै गेटतिर हामी छिर्यौँ। ल यस्तो राम्रो, कति राम्रो बान्नु होइन त। यसलाई के भन्छ थाहा छ? बान्नु हो मामा, बान्नुमा। ल ठ्याक्कै बान्नु, दाहिने बायाँ बान्नु हालेछ, किनभने दाहिने र बायाँ खेती लाउँछ नि त, खेती लाएर के अरे गाई भैँसीले नखाओस् भनेर होइन मामा, त्यही भनेर लाग्छ। गाई डिँगा नपसोस् भनेर यस्तो राम्रो छ हेर्नु त। बाटो पुरा ढुङ्गाले छाएको छ, दाहिने बायाँको बान्द्रो यस्तो राम्रो लागेको छ। ओ घरमा हेर्नु त, त्यो मौरीको घरलाई के भन्छ? डोठ पनि भन्छ, मौरीको घार पनि भन्छ। हो हो मान्छे, मौरीको घार, मौरीको घार। ल यो चाहिँ हेर्नु बाजेसँग बसेछ ल। ओहो ल बाजेले कहाँ छ ल। यो चाहिँ हामी धम्पुस पोखरीमा, धम्पुस पनि होइन आज यो तल पोखरीमा छौँ। खास धम्पुस त माथि हो। ल यहाँ पिङ पनि रहेछ। ल कस्तो मजाले दुई साइडमै उ गरेछ। ल यो चाहिँ अर्ग्यानिक ढुङ्गाले बनाएको घर। आम्मामामा क्या राम्रो बबाल छ, दामी। आहा घरहरू यति राम्रो छ, सबै खाली पोखरामा छ। ल हेर्नु त, मान्छे नबस्ने यस्तो राम्रो घर बनाएर राखेको छ। यो सबै खाली हो भाइ? सबै खाली हो?
सुटिङमा आएको यहाँ, बाहिरबाट आएको।
ए हो, ए भोलिबाट सुटिङ भनेको थियो नि होइन? त्यही हाम्रो मामाहरूको घरमा सुटिङ हुँदैछ भन्ने सुनेको थिएँ।
हजुर,
ए कहाँ 4-5 जना आएछ।
यो युकेबाट आउनुभएको भयो।
के को सुटिङमा हो है?
यो चाहिँ एउटा त्यो उताको मद्रासी फिल्म हो, फिल्मै हो।
ए फिल्मै हो?
फिल्म पहिला पनि गरेको रहेछ यहाँ, अनि त्यसको बाँकी भएर 2-3 दिन खिच्नु पाउनु भयो।
ए फिल्म, ए फिल्मको नाम चाहिँ?
फिल्मको नाम सपना जस्तो लागिरहेको छ मलाई, सपना।
ए ल है, यहाँ सपना फिल्म चाहिँ सुटिङ हुँदैछ अरे, मद्रासी फिल्म है।
उता मद्रासी फिल्म
हाम्रो के अरे माइली सालीको घरमा चाहिँ हुँदैछ अरे सुटिङ। ल कहिलेबाट सुरु हो भाइ? भोलिबाट भन्नु, भोलिबाट है।
भोलिबाट। आज चाहिँ क्यामेरा नआइपुगेर भएन, भोलिबाट।
ए हो, ल खुसी लागेन।
हजुर।
ल सबैजना
के गर्ने केटा, त्यस्तै छ यार।
बहिनी नमस्ते, बहिनी नमस्ते। ल सबैजनालाई नमस्ते। अघि नै आइपुग्नु भएको? ए हो ल है। ओ भाइ नमस्ते। ल सबनमा हो, कति छिटो आइपुग्नु भएको त?
बिहान 9 बजे आइपुगेँ।
ए हो ल,
खाना बनाउनु पर्यो नि, खानु पर्यो नि।
ए हो ल, ल thank you. जन्म मन्दिर ल हेर्नु त, यसो आँगनमै गुराँस फुलाएको छ। वाउ, कति गुराँसको बुट्टा त यहीँ पहिलाको हो कि अहिले लगाएको? पहिल्यैदेखि थियो। ल हेलो नमस्ते नमस्ते। ल म त यहाँ के अरे माथिबाट झर्दैछौँ है। किन नआउने नि हो आएर गएको होइन? त्यसले आँगन त बरालेन, तर आएर टेकेर त गयो होला होइन?
मेरो आमा, मेरो सासू, मेरो बुवा है, हाम्रो सासू
हाम्रो सासु भन्नु, मेरो मात्र नभन्नु। अनि यो चाहिँ मेरो घर भन्नु।
मेरो जेठी सासू, मेरो साली, मेरो बहिनी,
नमस्ते। नमस्ते। नमस्ते।
अनि मेरो
नमस्ते।
बुहारी।
अनि यी चाहिँ मेरो के अरे साडु दाईको छोरी।
प्यारी मेरो छोरी भन्न।
यो मेरो चाहिँ नि सालीको छोरी।
छोरीको
बुम गरेको कि।
हितमान भाइ, छोरीको बर्थडे कहिले थियो अरे? भनिदिनु परेन त अनि।
हिजो मात्रै मेरो छोरीको चाहिँ बर्थडे भएर 8 वर्ष।
हजुर, ल माथि नि जान्छु। ल ल, पाहुनाहरू आयो भने हामीहरू आयो भने बस्ने व्यवस्था बनाएको रहेछ। ल हिँड्दैछौँ है। वाउ, यस्तो मजाको ठाउँ बनाएको रहेछ। ल 1 2 3 4 5 6 7।
पाहुनाहरू आउँदा बसाउने ठाउँ।
गजबको बनाएको रहेछ भाइ होइन? मतलब
थुप्रै मान्छे आउँदो रहेछ।
1 2 3 4 5 6 7 7वटा बेड रहेछ। एउटामा दुई दुईजना सुत्नु मिल्ने रहेछ। ए लोट्ला है लोट्ला, झ्यालबाट हेरेको। ल यस्तो रहेछ हेर्नु।
एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा।
पुरा माथि करङ्गे हालेर यसलाई माथिकोलाई के भन्छ थाहा छ हितमान भाइ? माथि बस्नेलाई आँटी त यो भयो, यो माथिको दाउराहरूलाई के भन्छ? करङ्गे भन्छ कि? करङ्गे करङ्गे करङ्गे, यो थामा भन्छ। मजाले बनाएको रहेछ। ल ल हेर्नुहोस् त कस्तो आँगनमै लाली गुराँस फुलेछ। ल बस्ने ठाउँ कति राम्रो पनि भयो है। कति छिटो मनदेवीहरू बिहान आएर खाजा बनाएको रहेछ। ल भाइ खाजा खाऊँ है हामी। ल यता बस्छौँ न। ल ल भाइ, ल चेस।
ल दाइ,
ल ल चेस है।
चरेस।
ल
म यहीँ थियो अघिदेखि।
स्याल होइन हौ, सेल हो सेल।
सेलरोटी। अर्कै बोतल म झ्यालमा जाँदा एउटा फोटो।
ल बच्चाहरूले यता खाँदैछ। खानु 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 अरमान। ल मनदेवी धन्यवाद, कति छिटो आएर नि है खाजा बनाइसकेछ। ल बहिनीहरूले ल है चेस त हामी त बाहिर भइसक्यो, आफूहरूलाई पनि चेस है। ल मेरो प्यारी साली यता खाँदैछ, बुहारी पनि हो साली पनि हो। ए छोरी छ यता, माइजू यता हुनुहुन्छ, मेरो बुहारी मनदेवी यहाँ हजुर बाहिर राखेको छ। ल बहिनीलाई पनि धन्यवाद है, कति छिटो आएर पनि खाजा बनाइसक्नु भयो रहेछ, खाना बनाएछ। होइन होइन मिठो छ, मिठो छ। ल इन्जिनियर नै उहाँ हुनुहुन्छ भाइ, राम्रो बनाएको छ, माथि पनि राम्रो रहेछ। यसलाई के भन्छ थाहा छ भाइ? ल यसलाई के हो? मधुसभित्र पहिला पहिला के अरे खजाना लुकाएर राख्थ्यो, अहिले पनि के के राखेछ भरे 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 हेर्नु पऱ्यो है, चोर्नु पऱ्यो यहाँ के के राखेछ। माइजू माइजू तपाईँले यो भित्र के राख्नु भएछ? होइन हो र, होइन होइन माइजूले राखेछ होला, भरे हामीले चोरेर लाने हो। ए हो, ए ल न त बहिनीले पक्का बहिनीले लुकाएको छ होला। सबैले उसलाई भन्छ ल, यसको मतलब चाबी चाहिँ भाइसँग हुँदैछ। ल हो,
त्यो मधुसको त के मामा, हामीलाई त थाहै छैन, हामी त छुट्टी हुने बेलामा आउने बेला बेलामा बच्चाहरूसँग, नत्र भने त आउँदैन।
यहाँ चोर दिन्छ, हामीले चोरेर लान्छ भनेर खुलेन है। ए होला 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 होला।
याद गरेँ।
ल म पनि रोटी लिएँ।
पक्का नम्बरै रहेछ हौ हजुर।
उसतिर के अरे पोखरीमा हामी घुम्न आएको। ल यहाँ चाहिँ सिर्जनाको घर यस्तो राम्रो रहेछ। झोला त ए ल भयो भयो, यो त हो के अरे के फोटो होइन, यता हो।
ए भिडियो हो मामा, यसो चाहिँ हाल्यो भने गीत आउँछ भरे।
ल भिडियो हो। ल यो हामी चाहिँ के अरे धम्पुस पोखरीमा होइन र अहिले?
हजुर अँ पोखरी हो।
ल धम्पुस पोखरीमा हाम्रो सिर्जना सालीको घर, हितमान भाइको घर, अनि मनदेवीको माइत, मनदेवीको त माइत हो नि त, कहाँ घर हो त होइन?
मनदेवीको माइत। माइत।
ल thank you.
ओ भाउजू
अब चाहिँ हामी गाउँ घुम्न हिँड्दैछौँ। मामाहरू गइसकेको के हो बाबाहरू?
गयो मामा।
ल गाइडहरू अलि पछि पछि छौँ हामी चाहिँ। ल गाउँ घुम्दैछौँ।
गाउँ घुम्नका लागि
यो धम्पुस पोखरी।
के
आहा कति मजाले ऊ निकालेको के अरे धागो निकालेको है, भाङ्रा बुन्ने होला होइन?
भनेको भने गरेको पछि फेरि नेपाली
ल त्यो त माथितिर ल है, ल ल
बेबी डग।
म हिँड्छु।
ल वा कति राम्रो देखियो है।
दिदी दादा केही।
मैले यो निगालोको घाँसहरू त
यही हो डाँडामा, यही हो।
यस्तो राम्रो राम्रो।
कति राम्रो रहेछ,
अघि बिहान त एकदम ऊ आएको थियो होला होइन है?
कति सफा आएको थियो, अहिले त त्यस्तो डुम्मो भइगयो नि। सफा देखि ऊ लङ हो त्यो लङ।
ओहो ल यस्तो राम्रो छ के अरे ऊबाट देख्ने भ्यू है, कति राम्रो है दाइ।
पिकनिक पिकनिक खाने हो।
हजुर ओहो ल यस्तो रमाइलो ठाउँ रहेछ पोखरीको यो भ्यू पोइन्ट रहेछ। यता पुरा हिमालहरू देखिन्छ। यो के गाउँ है? के गाउँ रे?
त्यो लङ भएको लङ यता भनेको त म त चिन्दैन, यो माथि देउरालीमा के अरे।
लङ गाउँ यहीँ रहेछ। यो यता नि यता तिमीले नि नचिन्ने, तिमी नि भुक्तानी भयो के अरे, कहाँ चिनिन्छ र?
मैले त चिनेको यो लङ गाउँ। त्यही हो।
सानोमा आइदियो भुक्रातिर है।
अन्त नि खै सबैजना कता गयो, खै कता गयो?
ल टिकटक अघिको पिङ उतै रहेछ क्या है।
पिङ हौ त्यो मामा।
ल धम्पुस पोखरीको भ्यू पोइन्टबाट देख्ने दृश्यहरू तपाईँहरूलाई देखाउँदैछु, हेरेर रमाइलो गर्नु होला। ल हेर्नु त हिमालहरू झलल्ल हाँसेको छ, सायद अझ अलिकति उ भएर होला। अस्ट्रेलियन बेस क्याम्प त्यही हो,
अस्ट्रेलिया बेस क्याम्प त त्यो माथिको डाँडा हो मामा।
त्योभन्दा माथिको सबभन्दा टपको। ल मैले जुम गरेर लिएँ है।
एक नम्बरको खाना खाएको थिएँ मलाई हो।
लाग्दैन रे, लाग्दैन रे बहिनी।
जाने दाइ हामी बिचमा बन भालु आयो भने
अब भाइ दुईजना जान्छ, भाइहरूले ट्याम कि ट्याम हान्छ, तपाईँ ढुक्कै।
दाइ त बस्नुहुन्छ यहाँ।
हजुर
माइली चाहिने के चाहिन्छ?
ए होइन,
बहिनी पुग्यो त के कान्छी चाहिने त्यो दाइको छोराले त्यहीँ बिहा गरिदिनु।
ल ल हाई गर ल हाई। हेर्नु ए अब मान्छे त ल नमस्ते नमस्ते।
नमस्ते।
ल छ्याइ छ्याइ गरिदिएको ल। अब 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 अनुहार हेर्नु त, खुसी भएको अनुहार। तपाईँको देवर रे यहीँ बस्नुहुन्छ? ए हो, पहाडी हिलटपमा। ए हजुर हजुर, ल भाइ खुसी लाग्यो भेटेर। यस्तो रमाइलो ठाउँमा बस्नुभएको छ, पोखरातिर नझर्नुहोस् है, हामी त झरिहाल्यौँ, तपाईँहरू नझर्नु। जन्म लिएको रहेछ, एकदम खुसी लाग्यो।
अब के हान्नु त जन्म लिएको ठाउँ त उ तल यो चाहिँ नि घर चाहिँ नि
ए हो, जे होस् पहिला चाहिँ तल जन्मिनु भयो, को लागि हिँड्दै आउने?
स्कुल आउने म स्कुल त्यहाँ माथि थियो नि हामी त्यतिखेर।
ए ए है, मामा घर बस्नुहुन्थ्यो। ल हेर्नुहोस् त यस्तो
कति आनन्द
है, एकदम आनन्द। आज यो सरकारी जग्गा होला नि त, त्यही भ्यू पोइन्ट बनाएको होइन?
भन्नाले
त्यही त है, यस्तो रमाइलो पक्का।
खरबारी हो कि पहिला यो?
ए हो है।
सबै।
हजुर, ल खाना सुरु।
ल इन्जोय गर्नु होला दाजुहरू।
ल गाउँको लोकल कुखुरासँग, कुखुराको मासुसँग ल चेस है भाइ।
हजुर दाइ, ल ल ल।
अझ जस्तो हो भने सबै खाने अब एकछिन घुमियो होइन त।
ताई ताई।
तै वा दाइ।
कोही त्यता बसिने हुन्छ यो।
फोटो खिच्ने बेला है। टन्न खाएर लोकलको के अरे लोकल कुखुराको मासु खाएर आगाको के अरे के भन्छ, डाइरेक्ट भन्नु त मिलेन नि त होइन र।
14-15 जना भयो नि, अब कोहीको सासू बुहारी सासू बुहारी छ, सासू आउँदा बुहारी आउँदैन, त्यो घरमा अब त्यस्तै काम हुन्छ है। त्यही भएर त्यस्तो हुँदै मान्छे अलिक थोरै भएको छ, त्यसको लागि माफी चाहन्छु। तैपनि हामीले तपाईँहरूले यसरी सम्झिदिनु भएकोमा हामी एकदम खुसी छौँ। र हाम्रो दाइले दिदीले हाम्रो पुसाइँहरू र हाम्रो पुसाइँको पाहुनाहरू सबै इष्टमित्रहरूले हामीलाई यसरी सम्झिदिनु भएकोमा एकदम धेरै धेरै धन्यवाद। र आज चाहिँ हामी थोरै भए नि हजुरहरूलाई अलिकति रमाइलो गर्नेछौँ। र हाम्रो चाहिँ विशेष गरेर हाम्रो दाइ र दिदी चाहिँ युकेबाट आउनुभएको हामीले भएर लाउरे लाउरिनी, हाम्रो गाउँमा चाहिँ भाषा लाउरे लाउरिनी आउनुभएको छ। र हामी हजुरहरूलाई पनि र विशेष लाउरे लाउरिनीलाई पनि हामी सानो एउटा स्वागत जस्तो कार्यक्रम गर्छौँ यहाँ। हाम्रो दिदी र दाइलाई हामी एउटा भाङ्रा र क्रमु लगाएर हामी स्वागत गर्छौँ र हजुरहरूलाई एउटा हामी खादा लगाएर हामी स्वागत गर्ने कार्यक्रम छ। यसमा चाहिँ हामी हाम्रो अध्यक्षज्यू हुनुहुन्छ दुर्गा कुमारी गुरुङज्यूलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु र हाम्रो दाइ र दिदीलाई पनि एकछिन यहाँ कुर्सीमा बसिदिनु हुन अनुरोध गर्दछु।
ल अहिले हाम्रो हितमान भाइलाई आफ्नो धम्पुस समाजको आमा पार्टीले भाङ्रा लगाएर आफ्नो घरमा स्वागत गर्दैछन्।
मकै पनि हाल्नुपर्ने भयो।
र सिर्जना सालीलाई नि आफ्नो आमा समाजले।
ए भाइ।
मलाई त पर्दैन होला।
ल।
मेरो आएको के अरे हाम्रो गाउँ हेर्छु भनेर आएको।
अब मान्छे थोरै छ। अब सुरुमा हाम्रो
Bluetooth disconnected.
सांस्कृतिक कार्यक्रम हुँदैछ। हामी चाहिँ हेर्नलाई एकदम रेडी भएको छ होइन। अन्नपूर्ण बेस क्याम्प जाने
हजुर दाइ।
आज छुट्यो, फेरि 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 भेटौँला है ल बाई।
हजुर दाइ, हुन्छ। ल।
पोखरामै बस्ने भएन, फेरि दिएछु है।
त्यही भएर।
भन्नुहोस् मामा, सिरानीको अलावा के के छ?
खै के होइन, सिरानी भन्छ, के के भन्छ।
सिरानी होइन।
ढले ढले लगाइदिउँ कि पानको पात लगाइदिउँ?
त्यसो भनेको बाजेले के नि होइन, आफूहरू नाच्दैन, सबै दुवै नाचेको राम्रो हुन्छ है।
सबै नानी गीत लगाएको।
सासू ससुराहरू आउनुहरू हुनुहुन्छ, सबैजनालाई एकदम धेरै धेरै धन्यवाद है, हामीलाई यत्रो रकम सहयोग गर्नुभएकोमा। र त्यसको लागि हामी सबैले एकचोटि ताली लगाइदिनु होला है।
ताली।
र आज चाहिँ हामीलाई हजुरहरू सबैको तर्फबाट को कोले कति कति दियो हामीलाई थाहा भएन, अघि टिप्न पर्ने रहेछ है, भन्न मिलेन पाएन, त्यसको लागि एकदम माफ दिनु होला है। र रुपियाँ भएको छ।
धन्यवाद हो।
इष्टमित्रले दिनुभएको यो सहयोग रकमको लागि हिप हिप
ल धन्यवाद छ।
ताली।
ल अब हामी के अरे जाँदैछौँ धम्पुस छोडेर। ल बाई बाई लालीगुराँस। ल मामा फेरि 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 अर्को पालि भेटौँला है। ल खुसी लाग्यो मामाहरूलाई सबैजना। हामी अब धम्पुस छोडेर जाँदैछौँ। विशेष गरेर बहिनीलाई धन्यवाद छ है बहिनी है, हामी मिठो खाना खुवाउनु भयो। ल हुन्छ हुन्छ, ल ल
बाई
बाई बाई लालीगुराँस, बाई बाई। ल ल ल धम्पुस। अब जानु लाग्यो। मजाको उकालो उ छ सिँढी हेर्नु त, यस्तो मजाको। ल हेर्नु, बाँड्न कस्तो मजाले लगाएको छ घरहरू। ल हेर्नुहोस् त, आमामा धम्पुसको घरहरू, गुरुङ घरहरू। अब हामी पोखरातिर लाग्छौँ। बाई बाई धम्पुस। तपाईँहरू त्यता हो? ल बाई बाई है। त्यो गाडीमा होइन र? ए हो, ल है। ल अब हामी चाहिँ लाग्यौँ गाडीतिर, धम्पुस गाउँलाई छोडेर। ल ल हुन्छ हुन्छ, ल ल ल ल हुन्छ, ल बाई बाई, ल ल बाई बाई।
नाम त राम्रो रहेछ नि तपाईँको त, जितेन्द्र।
ल धम्पुस भ्रमण गरेर हामी अब निस्किन लाग्यौँ। माइजू पछि पछि लालीगुराँस लिएर आउनुहुन्छ। अब हामी चाहिँ घट्टे खोलातिर झर्दैछौँ। ओ पहाडी देखेको निलो घर चाहिँ धम्पुस पानी होइन, धम्पुस मिनरल वाटरको घर हो। त्यहाँ बनाउँछ। त्यहाँ धम्पुस मिनरल वाटर बनाउने घर। यहाँबाट पोखरा सप्लाई गर्छन् खानेपानीहरू। टक्क घट्टे खोला आइपुग्यो। ल घट्टे खोलाबाट अगाडि बढ्यो। धम्पुसबाट घट्टे खोला झर्नलाई आधी घन्टा लाग्ने रहेछ। ल अब हामी पोखरातिर लाग्यौँ। विद्यालय क्षेत्र ए सुनखेत चोकमा आइपुग्यो। ल अब हामी चाहिँ याम्दी गुम्बातिर आइपुग्यौँ। यहाँबाट केही छिनपछि यहाँनिर बुद्ध चोक लेखेको रहेछ। यहाँदेखि राइट साइडतिर याम्दी गुम्बा। यताबाट हामी सिधा पोखरा। भाइरल रोड सक्नु सक्नु भएको छ। अब त्यो सकेपछि त पोखरा आइगयो भने पनि भयो सायद। हामी धम्पुस घुमेर नि फर्क्यौँ, हरिचोकमा आइपुग्यो। अब कताबाट जाने? यता? ल, यताबाट सिधा राम्रो गर्छु। बिन्दुवासिनीको पछाडि पछाडि हुँदै जाने होला। सिर्जना चोक भाइरल पुलमा आइपुग्यो। यहाँ रेड लाइट बल्यो। एकछिन जाममा पऱ्यो। इन्द्र चोकदेखि लिएर उहाँ औद्योगिक क्षेत्रसम्म यस्तै बनाएको छ, त्यही भएर बाटो जाम हुन्छ। यो त सायद छिटै पिच बन्छ कि एक साइडमा। हेर्नु त, यस्तो हालत छ। यिनीहरू उता गयो, अब हामी घरतिर लाग्यौँ। घर आइपुग्नु लाग्यो। अब मेरो भिडियो चाहिँ यहीँ इन्ड गर्छु आजलाई। अर्को भिडियोमा भेटौँला। Bye bye.